ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 कार्तिक 24 गते सोमबार, तदनुसार 9/11/2020 को। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिम्रो यो समय अति मूल्यवान छ, त्यसैले यसलाई व्यर्थमा नगुमाऊ, पात्र हेरेर ज्ञानदान गर। भाव भन्दै हुनुहुन्छ, यो समय अति नै मूल्यवान छ, अति नै श्रेष्ठ छ, त्यसैले भाव भन्नुहुन्छ यो समयलाई व्यर्थ गुमाउनु छैन। जब कसैलाई ज्ञान सुनाउँछौँ, भाव भन्दै हुनुहुन्छ पात्र हेरेर ज्ञान सुनाउनु छ। जब उसले ज्ञान सुन्नलाई इन्ट्रेस्ट राख्दछ, जिज्ञासा राखिरहन्छ भने उसलाई हामी ज्ञान सुनाउन सक्छौँ। उसको जब इन्ट्रेस्ट रहिरहेको छैन भने हामीले त्यसमा समय गुमाउनु छैन। त्यसैले बाबा भन्नुहुन्छ हरेकलाई पात्र हेरेर नै ज्ञान दिनु छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, गुणको धारणा पनि हुँदै जाओस् र चालचलन पनि सुध्रियोस्, यसको सहज विधि के हो? बाबा भन्नुहुन्छ गुणको धारणा पनि हुँदै जाओस् र चालचलन पनि सुध्रियोस्, यसको सहज विधि के हो? उत्तरमा बाबा भन्नुहुन्छ, जुन कुरा बाबाले सम्झाउनु भएको छ त्यो अरूलाई पनि सम्झाऊ। ज्ञान धनको धारण गर्यो भने गुणको धारणा पनि सहज हुँदै जान्छ, चालचलन पनि सुध्रिन्छ। बाबाले जो हामीलाई ज्ञान सुनाउनुहुन्छ, सम्झाउनुहुन्छ, त्यो आफूले पनि सम्झिन्छौँ, धारण गर्छौँ र अरूलाई पनि सुनाउँदै जान्छौँ। जति ज्ञान आफूमा धारणा हुँदै जान्छ त्यति नै गुणको पनि धारणा हुँदै जान्छ र आफूमा चालचलनको पनि परिवर्तन आउँदै जान्छ। जसको बुद्धिमा यो ज्ञान रहँदैन, ज्ञान धनको दान गर्दैन, ऊ कन्जुस हो। बाबा भन्दै हुनुहुन्छ, जसको बुद्धिमा जो यो बाबाको ज्ञानको धारणा हुँदैन, ज्ञान रहँदैन र अरूलाई पनि कसैलाई बाबाको ज्ञान बाँड्दैन, दान गर्दैन, त बाबाले उसलाई यो कन्जुस हो भन्दै हुनुहुन्छ। उसले व्यर्थमा आफूलाई घाटा पार्छ। यति अमूल्य समयमा हामी छौँ। बाबाले सबैलाई यति श्रेष्ठ बनाउँदै हुनुहुन्छ। 21 जन्मको राज्य भाग्य मिल्नेवाला छ, बाबा दिँदै हुनुहुन्छ भने जब ज्ञान पनि आफूमा धारणा गर्दैनौँ, अरूलाई पनि बाँड्दैनौँ, आफूभित्र गुणको धारणा पनि हुँदैन, चालचलन पनि सुधार्न सकिरहेको अवस्था हुँदैन, त बाबा भन्नुहुन्छ आफूलाई नै घाटा परिरहेको हुन्छ। आजको गीत छ बचपन के दिन भुला न देना। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले गीत सुन्यौ, अर्थ पनि राम्ररी बुझ्यौ। हामी आत्मा हौँ र बेहदका बाबाका बच्चाहरू हौँ, यो कुरा नभुल। उतिखेरै बाबाको यादमा हर्षित हुन्छौ, उतिखेरै याद भुल्नाले चिन्तामा पर्छौ। उतिखेरै जिउँछौ, उतिखेरै मर्छौ, अर्थात् उतिखेरै बेहदको बाबाको बन्छौ, उतिखेरै फेरि लौकिक परिवारतिर जान्छौ। त्यसैले बाबा भन्नुहुन्छ आज हाँसेर भोलि नरुनु, यो भयो गीतको अर्थ। बाबा भन्दै हुनुहुन्छ, बाबाले गीत जो भन्नुभएको छ बचपन के दिन भुला न देना, बाबाले गीतको आज सहज तरिकाले अर्थ बताउँदै हुनुहुन्छ। बाबाले जब ज्ञान दिनुभयो आत्मा परमात्माको, यो सम्झिने बित्तिकै हामीलाई खुसी मिल्छ। बाबा भन्छ यो कुरा कहिल्यै पनि नभुल्नु। र सेकेन्डमा हामी बाबाको यादमा रहेर खुसी हुन्छौँ र फेरि एकछिनमा जब सम्बन्धी याद आउँछ, लौकिक कुरा याद आउँछ, त फेरि दुःख चिन्तामा आयो, फेरि बाबालाई भुल्यो। र एकैछिनमा जब आत्माको स्मृतिमा रहेर बाबालाई याद गर्छौँ, ज्ञानको चिन्तन हुन्छ, त खुसी रह्यो।
फेरि बाबालाई भुल्छौँ, अन्तै बुद्धि जान्छ त फेरि त्यतिखेरै मर्यौँ, त्यतिखेरै फेरि दुखी भयो। त्यसैले बाबा भन्नुहुन्छ आज हाँसेर भोलि नरुनु, सधैँ नै यो स्मृतिमा राख्नु, म आत्मा हो र मेरो साथमा बाबा हुनुहुन्छ, म बेहद बाबाको बच्चा हो। सधैँ यो स्मृतिमा रहनु छ। तिमी बच्चाहरूलाई थाहा छ, प्राय मनुष्यहरूले शान्तिको लागि नै धक्का खान्छन्, तीर्थ यात्रामा जान्छन्। यस्तो होइन, धक्का खानाले कुनै शान्ति मिल्छ। यो एउटै सङ्गम युग हो। यहाँ बाबा आएर सम्झाउनुहुन्छ, सबैभन्दा पहिला त आफूलाई चिन। आत्मा नै हो शान्त स्वरूप, बस्ने धाम पनि शान्ति धाम हो। यहाँ आउँछौ त्यसैले कर्म अवश्य गर्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ शान्ति त सबैलाई चाहिएको छ, सबैले खोजिरहेको छ र धक्का खाएर शान्ति मिल्दैन। बाबा भन्छ पहिले आफूलाई चिन कि आत्मा शान्त स्वरूप छ र आत्माको घर पनि शान्ति धाम हो र आत्माको पिता पनि शान्तिको सागर हुनुहुन्छ। जब यो कुरालाई हामी बुझ्छौँ र बुझाउँछौँ अनि नै शान्ति पाउँछौँ र शान्ति दिन सक्छौँ। जब आफ्नो शान्ति धाममा हुन्छौँ तब शान्त रहन्छौँ। सतयुगमा पनि शान्ति हुन्छ, सुख पनि हुन्छ, शान्ति पनि हुन्छ। शान्ति धामलाई सुखधाम भनिँदैन। जहाँ सुख हुन्छ त्यसलाई सुखधाम, जहाँ दुःख हुन्छ त्यसलाई दुःखधाम भनिन्छ। यी सबै कुरा तिमीले बुझिरहेका छौ। यी सबै कुरा बुझाउनको लागि जसलाई पनि सन्मुख नै सम्झाइन्छ। प्रदर्शनी हेर्न जब भित्र पस्छन् सबैभन्दा पहिला बाबाको नै परिचय दिनुपर्छ। सम्झाइन्छ आत्माहरूका बाबा एउटै हुनुहुन्छ, उहाँ गीताका भगवान हुनुहुन्छ, बाँकी यी सबै आत्माहरू हुन्। आत्माले शरीर छोड्छ र लिन्छ, शरीरको नाम बदलिन्छ, आत्माको नाम बदलिँदैन। तिमी बच्चाहरूले सम्झाउन सक्छौ, बेहदका बाबाबाट नै सुखको वर्षा मिल्छ। बाबा भन्नुहुन्छ आत्मा त जन्म मरणको चक्रमा आउँछ। बाबा भनेको अजन्मा हुनुहुन्छ र बाबाले नै आएर सबैलाई सुख शान्तिको मार्ग बताउनुहुन्छ र सबैलाई सुखको वर्षा दिनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ तिमी बच्चाले यो अरूलाई सम्झाउनु छ। बाबाले सुखको सृष्टि स्थापना गर्नुहुन्छ, पिताले दुःखको सृष्टि कदापि रच्नुहुन्न। यहाँ लक्ष्मी नारायणको राज्य थियो, चित्र पनि छ, भन यो सुखको वर्षा मिल्छ। यदि कसैले यो त तपाईको कल्पना हो भनेमा त्यस्तालाई एकदमै छोडिदिनुपर्छ। कल्पना मान्नेले केही पनि बुझ्दैनन्। तिम्रो समय त धेरै मूल्यवान छ। यो सारा दुनियाँमा तिम्रो जस्तो मूल्यवान समय अरू कसैको छैन। ठुला बडा मानिसको समय मूल्यवान हुन्छ। बाबाको समय कति मूल्यवान छ। बाबाले सम्झाएर तिमीलाई केबाट के बनाइदिनुहुन्छ। बाबाले आज हामीलाई यस्तो अविनाशी पढाइ पालना दिइरहनु भएको छ। बाबाले केबाट के बनाउँदै हुनुहुन्छ, हैन, देवता बनाउँदै हुनुहुन्छ, विश्वको मालिक बनाउँदै हुनुहुन्छ। त यस्तो अमूल्य समय छ, त्यसले बाबा भन्नुहुन्छ समयलाई व्यर्थ गुमाउनु छैन। बाबाले तिमी बच्चाहरूलाई नै भन्नुहुन्छ, तिमीले आफ्नो मूल्यवान समय नगुमाऊ। ज्ञान पात्रलाई नै दिनुपर्छ, पात्रलाई सम्झाउनुपर्छ। सबै बच्चाहरूले त बुझ्न सक्दैनन्, यति बुद्धि हुँदैन जसले बुझ्न सकुन्। सबैभन्दा पहिला बाबाको परिचय दिनुपर्छ। जबसम्म हामी आत्माहरूका बाबा शिव हुनुहुन्छ भन्ने कुरा बुझ्दैनन् तबसम्म केही पनि बुझ्न सक्दैन।
धेरै प्यार नम्रताले सम्झाएर पठाइदिनुपर्छ, किनकि आसुरी सम्प्रदायले झगडा गर्न बेर लगाउँदैन। बाबा भन्नुहुन्छ धेरै प्यारले सम्झाउनु छ, स्नेहले सम्झाउनु छ, किनकि आसुरी सम्प्रदायले झगडा गर्न पनि बेर लाउँदैन। त्यसैले सबैले स्नेह प्यारले सम्झाएर पठाउनु छ। सरकारले विद्यार्थीको कति महिमा गर्छन्, उनीहरूको लागि कति प्रबन्ध गर्छन्। कलेजका विद्यार्थीहरूले नै सबैभन्दा पहिला ढुङ्गा हान्न सुरु गर्छन्। जोस हुन्छ नि, वृद्धहरूले त यति जोडले ढुङ्गा हान्न सक्दैनन्। अक्सर गरेर विद्यार्थीहरूको नै आवाज हुन्छ, उनीहरूलाई नै लडाइँको लागि तयार गर्छन्। अब बाबा आत्माहरूलाई सम्झाउनुहुन्छ, तिमी उल्टो बनेका छौ, आफूलाई आत्माको सट्टा शरीर सम्झन्छौ। बाबा बच्चाहरूलाई आत्माहरूलाई सम्झाउँदै हुनुहुन्छ कि अहिले सबै तिमीहरू उल्टो बनेका छौ, आफ्नो वास्तविक स्वरूपलाई बिर्सेर, वास्तविकतालाई बिर्सेर हामी आत्माको स्मृतिमा रहनुको सट्टा शरीरको भानमा रहेको छ। अब बाबाले तिमीलाई सिधा बनाइरहनु भएको छ। कति रात दिनको फरक हुन जान्छ। सिधा भयो भने तिमी विश्वको मालिक बन्छौ। अब बाबाले सिधा बनाउँदै हुनुहुन्छ, त सिधा भयो भने बाबा भन्नुहुन्छ तिमी विश्वको मालिक बन्छौ। अहिले तिमीले सम्झन्छौ हामी आधा कल्प उल्टो थियौँ, अहिले बाबाले आधा कल्पको लागि सुल्टो बनाउनुहुन्छ। ईश्वरको बच्चा भएपछि विश्वको बादशाहीको वर्षा मिल्छ। रावणले उल्टो बनाउँछ अनि कलाकाया चट हुन्छ, फेरि गिरिरहन्छन्। राम राज्य र रावण राज्यलाई तिमी बच्चाहरूले नै जानेका छौ। बाबाले आज यति उच्च उठाउँदै हुनुहुन्छ, विश्वको मालिक बनाउँदै हुनुहुन्छ, बादशाहीको वर्षा मिल्नेवाला छ। भने रावणले त सधैँ नै गिराउँछ, उल्टो नै बनाउँछ। भने आज हामी कति श्रेष्ठ मूल्यवान समयमा छौँ, अमूल्य समय जो मिलेको छ आफूलाई श्रेष्ठ बनाउनको लागि। त्यसैले बाबा भन्नुहुन्छ समयलाई व्यर्थ गुमाउनु छैन। तिमी बाबाको यादमा रहनुपर्छ। हुन त शरीर निर्वाहको लागि कर्म पनि गर्नुपर्छ, फेरि पनि समय त धेरै मिल्छ। कोही जिज्ञासु आदि छैनन्, काम छैन भने बाबाको यादमा बस्नुपर्छ। कुनै कार्य छैन, सेवा छैन, कसैलाई सम्झाउनु छैन या त फुर्सद अलिकति पनि मिल्छ भने बाबा भन्नुहुन्छ यादमा बसिहाल्नु छ। त्यो हो अल्पकालको लागि कमाई र तिम्रो यो हो सदाकालको लागि कमाई। यसमा धेरै ध्यान दिनुपर्छ। आज बाबाले हामीलाई यति श्रेष्ठ अमूल्य अविनाशी कर्म गराउँदै हुनुहुन्छ भने हामीले यसमा नै धेरै ध्यान दिनुपर्छ। मायाले घरिघरि अन्यत्र ख्याल चलाइदिन्छ, यो त हुन्छ नै, मायाले बोलाइरहन्छ। यसमा एक नाटक पनि देखाउँछन्। प्रभुले यस्तो भन्नुहुन्छ, मायाले यस्तो भन्छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, म एकलाई याद गर, यसमा नै विघ्न पर्छ। प्राप्ति पनि यादमा नै छ र बाबा भन्नुहुन्छ विघ्न पनि यसमा नै पर्छ। अरू कुनै कुरामा त्यति विघ्न पर्दैन, ज्ञानमा त्यति विघ्न आउँदैन। तर जब हामी योगमा रहन्छौँ, बाबाको यादमा रहन्छौँ, त त्यतिखेर नै मायाले विघ्न पुर्याउँछ। तर आफूलाई सावधानी अपनाइरहन्छौँ, राखिरहन्छौँ भने माया पनि कमजोर हुन जान्छ। पवित्रताको कुरामा कति पिटाई खान्छन्। भागवत आदिमा यस समयको नि गायन छ। पुतना सुपनाखा पनि छन्। यो सबै यस समयको नि कुरा हो।
जबकि बाबा आएर पवित्र बनाउनुहुन्छ। उत्सव आदि जुन मनाउँछन्, जुन बितेको छ त्यसको फेरि पर्व मनाउँदै आउँछन्। बितेको कुराको महिमा गर्दै आउँछन्, राम राज्यको महिमा गाउँछन्, किनकि त्यो बितिसक्यो। जसरी क्राइस्ट आदि आए, धर्म स्थापना गरेर गए, तिथि मिति पनि लेख्छन् अनि उनीहरूको जन्मदिन मनाउँदै आउँछन्। भक्ति मार्गमा पनि यो धन्दा आधा कल्प चल्छ। सतयुगमा यो हुँदैन। यो दुनियाँ नै खत्तम भएर जान्छ। यी कुरा तिमीहरूमा पनि धेरै कमले मात्र बुझ्छन्। बाबाले सम्झाउनु भएको छ, सबै आत्माहरू अन्त्यमा फर्केर जानु छ। सबै आत्माहरू शरीर छोडेर जान्छन्। तिमी बच्चाहरूको बुद्धिमा छ बाँकी थोरै दिन छन्। बाबा भन्नुहुन्छ सबै आत्माहरूले घर फर्केर जानु छ, शरीर छोड्नु छ। र बाबा भन्दै हुनुहुन्छ तिमीहरू बच्चाहरूको बुद्धिमा अब यो छ कि अब केही दिन मात्रै बाँकी छ। अब फेरि यो सबै विनाश हुनु छ। सतयुगमा केवल हामी नै आउँछौँ, सबै आत्माहरू त आउँदैनन्। जो कल्प पहिला आएका थिए उनी नम्बरवार आउँछन्। उनीले राम्ररी पढेर पढाइरहेका छन्। जसले राम्ररी पढ्छन् उनी फेरि नम्बरवार ट्रान्सफर हुन्छन्। तिमी पनि ट्रान्सफर हुन्छौ। तिम्रो बुद्धिले जान्दछ यहाँ जो आत्माहरू छन् ती सबै नम्बरवार शान्तिधाम गएर बस्छन्, फेरि नम्बरवार आउँदै जान्छन्। बाबाले यो समझ, यो ज्ञान दिनुभएको छ कि हामी अब जान्छौँ नम्बरवार पुरुषार्थ अनुसार हामीले कस्तो पढाइ पढिरहेका छौँ, पुरुषार्थ गरिरहेका छौँ, त्यही अनुसार नै हामी जन्म मरणमा जान्छौँ। बाबा फेरि पनि भन्नुहुन्छ मूल कुरा हो बाबाको परिचय दिनु। बाबाको नाम सधैँ मुखमा होस्। आत्मा के हो, परमात्मा के हो, दुनियाँमा कसैले जानेका छैनन्। बाबा भन्नुहुन्छ जब कोही पनि आउनुहुन्छ बाबाको घरमा या कसैसँग हामी मिल्छौँ त सुरुमा बाबाको नै परिचय दिनु छ, बाबाको परिचय दिनु छ, आत्माको परिचय दिनु छ। यो ज्ञानलाई नै सुरुमा स्पष्ट गराउनु छ, किनकि यो ज्ञान कसैमा पनि छैन। हुन त गायन छ, भ्रिकुटीको बीचमा चम्किन्छ अजब सितारा, त्योभन्दा धेरै केही पनि बुझ्दैनन्। त्यसमा पनि यो ज्ञान धेरै कमको बुद्धिमा छ, घरिघरि भुल्छन्। सबैभन्दा पहिला सम्झाउनु छ, बाबा नै पतित पावन हुनुहुन्छ। वर्षा पनि दिनुहुन्छ, सहनसा बनाउनुहुन्छ। तिम्रो पासमा गीत पनि छ, आखिर त्यो दिन आयो आज। द्वापरबाट भक्ति सुरु हुन्छ अनि अन्त्यमा बाबा आएर मार्ग बताउनुहुन्छ। कयामतको समय पनि यसलाई भनिन्छ। बाबा भन्छ आखिर त्यो दिन आज आइरहेको छ। सतयुगी दुनियाँ चाँडै नै आउनेवाला छ, अब केही दिन मात्रै बाँकी छ। बाबा भन्नुहुन्छ आसुरी बन्धनको सबै हिसाब किताब चुक्ता गरेर फेरि फर्केर जानु छ। आसुरी बन्धनको सबै हिसाब किताबलाई चुक्ता गर्नु छ, योगको बलले होस् या कसरी। त्यसैले आज बाबाको जो ज्ञान मिलेको छ, जो बाबाको यादमा जब हामी रहन्छौँ, जति योगको अभ्यास गर्दै जान्छौँ, योग बल आफूमा भर्दै जान्छौँ, त सबै हिसाब किताबहरू चुक्ता हुँदै जान्छ, आत्मा पवित्र पावन बन्दै जान्छ। त्यसले योगको बललाई बढाउनु छ। 84 जन्मको पाठलाई तिमीले जानेका छौ। यो पाठ दोहोरिरहन्छ। शिव जयन्ती मनाउँछन् भने अवश्य शिव आउनुभएको हुनुपर्छ।
अवश्य केही गर्नुभएको हुनुपर्छ। उहाँले नै नयाँ दुनियाँ बनाउनुहुन्छ। यी लक्ष्मी नारायण मालिक थिए, अहिले छैनन्। अब शिव जयन्ती मनाइन्छ त शिव जयन्ती मनाइन्छ माना अवश्य पनि शिव परमात्मा धरतीमा आउनुभएको थियो, हैन? फेरि सबैलाई पावन बनाउनु भयो, पतितबाट पावन बनाउनु भयो, नयाँ दुनियाँको स्थापना गर्नुभयो अथवा उहाँको कर्तव्यको बारेमा सबैलाई बताउनुहुन्छ, उहाँको परिचय सबैलाई दिनुहुन्छ। अब फेरि बाबाले राजयोग सिकाउनुहुन्छ। यो राजयोग सिकाउनु भएको थियो, यो कुरा तिमीहरू सिवाय अरू कसैको मुखमा आउन सक्दैन। आज फेरि शिव बाबा आउनुभएको छ, सबैलाई राजयोग सिकाउँदै हुनुहुन्छ। र जुन राजयोग आज बाबाले सिकाउँदै हुनुहुन्छ, जो ज्ञान छ हामीमा, त्यो यो अरूको ज्ञान अरूमा छैन। त्यसैले बाबा भन्नुहुन्छ सधैँ आफ्नो बुद्धिमा मुखमा सधैँ यो होस् कि बाबाले मलाई योग सिकाउँदै हुनुहुन्छ भने मैले अरूलाई पनि सम्झाउनु छ, बुझाउनु छ। तिमीले नै सम्झाउन सक्छौ। शिव बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। शिवहम जुन उच्चारण गर्छन् त्यो पनि गलत छ। तिमीलाई अहिले बाबाले सम्झाउनु भएको छ, तिमी नै चक्कर लगाएर ब्राह्मण कुलबाट देवता कुलमा आउँछौ। जन्म मरणको क्रममा चक्कर लगाउँदा लगाउँदै बाबा भन्नुहुन्छ तिमी बच्चा नै अहिले ब्राह्मण बनेको छौ र फेरि तिमी नै फेरि ब्राह्मणबाट देवता बन्छौ। किनकि आज सङ्गम युगमा बाबाको यादमा पढाइमा रहेर यस्तो श्रेष्ठ उच्च पुरुषार्थ हरेकको भइरहेको छ देवता बन्ने। भने हामी अहिले जस्तो मेहनत गर्छौँ, पुरुषार्थ गर्छौँ, त्यही अनुसार नै हामीलाई देवत्व पद मिल्छ। सोहम हमसोको अर्थ पनि तिमीले सम्झाउन सक्छौ। अहिले हामी ब्राह्मण हौँ, यो 84 को चक्र हो, यो कुनै जप्ने मन्त्र होइन। बुद्धिमा अर्थ रहनुपर्छ, त्यो पनि सेकेन्डको कुरा हो। जसरी बीज र वृक्ष सेकेन्डमा सारा ध्यानमा आउँछ, त्यस्तै हंसको रहस्य पनि सेकेन्डमा आउँछ। यो कुनै मन्त्र होइन, हैन? यसलाई अब बुद्धिमा धारणा गर्ने कुरा हो। हामी नै देवी देवता थियौँ र आज फेरि हामी ब्राह्मण बनेका छौँ र बाबाको बनेका छौँ र फेरि हामी नै देवी देवता बन्नेवाला हौँ। त्यो आफ्नो सधैँ स्मृतिमा ध्यानमा रहनु छ। जसरी बीज र वृक्ष सेकेन्डमा सारा ध्यानमा आउँछ, त्यस्तै हंसको रहस्य पनि सेकेन्डमा आउँछ। हामीले यस्तो चक्कर लगाउँछौँ जसलाई स्वदर्शन चक्र पनि भनिन्छ। तिमीले कसैलाई हामी स्वदर्शन चक्रधारी हौँ भनेमा कसैले पनि मान्दैनन्, भन्छन् यी त सबैले आफूलाई नै टाइटल दिन्छन्। हैन? अब कसैलाई भन्छौँ कि हामी स्वदर्शन चक्रधारी हौँ भन्यो भने कसैले मान्दैन। उहाँहरूले यही भन्नुहुन्छ कि यिनीहरूले त आफूले आफूलाई नै टाइटल दिन्छन्। फेरि तिमीले सम्झाउँछौ हामीले 84 जन्म कसरी लिन्छौँ, यो चक्र घुम्छ, आत्मालाई 84 जन्मको दर्शन हुन्छ, यसलाई नै स्वदर्शन चक्रधारी भनिन्छ। पहिला त सुनेर चम्किन्छन्, यिनले फेरि के गफ लगाउँछन्। जब तिमीले बाबाको परिचय दिन्छौ अनि उनलाई गफ जस्तो लाग्दैन। बाबालाई याद गर्छन्, गायन पनि गर्छन्, बाबा हजुर आउनुभयो भने हामी समर्पित हुन्छौँ, हजुरलाई नै याद गर्छौँ। बाबा भन्नुहुन्छ तिमीले भन्थ्यौ नि, अब तिमीलाई याद दिलाउँदैछु, नष्ट मोहा बन। हामीले नै अब बाबालाई भनेको थियौँ होइन कि बाबा हजुर आउनुहुन्छ भने समर्पित हुन्छ होइन। कहीँ बच्चाले भनेको हुन्छ हजुरलाई नै याद गर्छ। अब फेरि बाबाले बच्चाहरूलाई याद दिलाउँदै हुनुहुन्छ कि अब म तिमी बच्चाहरूलाई याद दिलाउँछु कि अब नष्ट मोहा बन, बाबाप्रति समर्पित बन।
यस देहबाट पनि नष्ट मोह बन। आफूलाई आत्मा सम्झेर मलाई नै याद गर, तब तिम्रो विकर्म विनाश हुन्छ। यो मिठो कुरा सबैलाई मन पर्नेछ। बाबाको परिचय भएन भने फेरि कुनै न कुनै कुरामा संशय उठाइरहन्छन्। त्यसैले पहिला त दुई तीनवटा चित्र अगाडि राख जसमा बाबाको परिचय होस्। बाबा भन्नुहुन्छ, मेन जब बाबाको परिचय नै हामी दिइरहँदैनौँ, अरू नै कुरा सुनाइरहन्छौँ भने बाबा भन्नुहुन्छ केही न केही कुरामा संशय उठाइरहन्छन्, अलमलमा परिरहन्छन्। त्यसैले बाबा भन्नुहुन्छ दुई तीनवटा चित्र अगाडि राख्ने र सुरुमा बाबाको परिचय नै दिने। जब बाबामा पुरा निश्चय हुन्छ, बाबाको मन पर्छ ज्ञान भने अरू कुरा बिस्तारै बुझ्दै जान्छ। सुरुमा बाबामा निश्चय हुन आवश्यक छ। बाबाको परिचय मिलेपछि वर्षाको पनि मिल्छ। बाबा भन्नुहुन्छ, म तिमीहरूलाई राजाहरूको राजा बनाउँछु। यो चित्र बनाऊ। डबल सिरताजधारी राजाहरूको अगाडि सिङ्गल ताजवालाले शिर झुकाउँछन्। आफै पूज्य आफै पुजारीको रहस्य पनि समझमा आउँछ। पहिला बाबाको पूजा गर्छन्, फेरि आफ्नै चित्रको पूजा गर्छन्। जो पावन थिए उनकै चित्र बनाएर पूज्छन्। यो पनि अहिले तिमीलाई ज्ञान मिलेको छ। पहिला त भगवानको लागि नै भन्दथ्यौ, आफै पूज्य आफै पुजारी। अब तिमीलाई सम्झाइएको छ, तिमी नै यस चक्रमा आउँछौ। बुद्धिमा सधैँ यो ज्ञान रहन्छ, साथै सम्झाउनु पनि छ। भन्छ जुन ज्ञान बाबाले सम्झाउनु भयो, त्यो जुन समझ आफूलाई मिलेको छ, हामी नै पूजनीय थियौँ हैन, उच्च स्थितिमा थियौँ भने जन्म मरणको चक्रमा आउँदा आउँदै फेरि पुजारी बन्यो, कङ्गाल बन्यो र फेरि आज सङ्गम युगमा बाबाले यति श्रेष्ठ कर्म सिकाउँदै हुनुहुन्छ। फेरि हामी पूजनीय लायक बन्ने पुरुषार्थ गरिरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ, यो ज्ञान आफ्नो बुद्धिमा पनि सधैँ धारणामा राख्नु छ र अरूलाई पनि सम्झाउनु छ। धन दिए धन नखुटे, जो धन दान गर्दैनन् उनलाई कन्जुस भनिन्छ। चाहे स्थूल धन होस् चाहे ज्ञान धन होस्, जति हामी बाँड्दै जान्छौँ त्यति बढ्दै जान्छ। जब बाँड्दैनौँ भने हामीलाई कन्जुसको टाइटल मिल्छ। त्यसैले हामीले कन्जुस त बन्नु छैन। ज्ञान सागर, सागरको बच्चा, त्यसैले दाताको बच्चा सबैलाई दिनु नै छ। त्यसैले बाबा भन्नुहुन्छ सबैलाई ज्ञानको दान गर्नु छ। बाबाले जे सम्झाउनु भएको छ त्यो फेरि अरूलाई पनि सम्झाउनु छ। सम्झाउँदैनौँ भने व्यर्थमा आफूलाई घाटा पार्छन्। बाबाको ज्ञान अरूलाई सम्झाउँदैनौँ भने बाबा भन्नुहुन्छ आफूलाई नै घाटा पर्छ। गुण पनि धारणा हुँदैन, चालचलन नै यस्तो हुन्छ। हरेकले आफूलाई बुझ्न त सक्छन् नै, तिमीलाई अब समझ त मिलेको छ। बाँकी सबै हुन् बेसमझ, तिमीले सबै कुरा जानेका छौ। बाबा भन्नुहुन्छ यतातिर छ दैवी सम्प्रदाय, त्यतातिर छ आसुरी सम्प्रदाय। बुद्धिद्वारा तिमीले जानेका छौ, अहिले हामी सङ्गम युगमा छौँ। एउटै घरमा एक सङ्गम युगको एक कलियुगको दुवै सँगसँगै रहन्छन्। फेरि हेरिन्छ, हंस बन्न लायक छैन भने युक्ति रच्नुपर्छ, नत्र बिङ्न पारिरहन्छ। आफू समान बनाउने कोसिस गर्नुपर्छ, नत्र दिक्क पारिरहन्छन्। फेरि युक्तिले पन्छाउनुपर्छ। बाबा भन्नुहुन्छ घर परिवारमा पनि जब एकजना हामी ज्ञानमा छौँ भने अरूलाई कसरी हुन्छ, प्यारले हुन्छ, स्नेहले हुन्छ, योगको बलले हुन्छ, कसरी हुन्छ बाबाको ज्ञान सम्झाउन सक्छौँ, बुझाउन सक्छौँ। केही न केही युक्ति हामी अवश्य लाउन सक्छौँ। जब सम्झाइन्छ, ज्ञान बुझाइन्छ अनि हामीलाई सहज हुन्छ, नभए गाह्रो हुन्छ। बिङ्न त पर्छ, यस्तो ज्ञान त तिमीले नै दिन्छौ। यति बेहदको ज्ञान छ, यति श्रेष्ठ ज्ञान छ भने जुन ज्ञान आफ्नो बुद्धिमा धारणा भएको छ भने हामी अरूलाई पनि यो ज्ञान सम्झाउन बुझाउन सक्छौँ। मिठो पनि धेरै बन्नुपर्छ, नष्ट मोहा पनि बन्नुपर्छ। धेरै प्यारो बन्नु छ, स्नेही बन्नु छ। जब धेरै प्यारो स्नेही बन्छौँ भने अवश्य पनि हामीले ज्ञान सम्झाउन बुझाउन सक्छौँ। नष्ट मोहा पनि बन्नु छ। एक विकारलाई छोड्यो भने फेरि अरू विकारले खिटपिट मचाउँछन्। बुझ्नुपर्छ, जे कुरा हुन्छ त्यो कल्प पहिला जस्तै हुन्छ। यस्तो सम्झेर शान्त हुनुपर्छ। भावी भनिन्छ। राम्रा राम्रा सम्झाउने बच्चाहरू पनि गिर्छन्, धेरै जोडले चोट खान्छन्। फेरि भन्नुपर्ने हुन्छ, कल्प पहिला पनि चोट खाएको हुनुपर्छ। हरेकले आफ्नो मनले बुझ्न सक्छन्, लेख्छन् पनि, बाबा म क्रोधमा आएँ, फलानुलाई पिटेँ, यो भुल भयो। बाबा भन्नुहुन्छ, अब हरेकले आफूलाई फिल पनि हुन्छ, महसुस पनि हुन्छ कि मबाट गलत भइरहेको छ, कमी कमजोरी ममा रहिरहेको छ। र बाबालाई लेखिन्छ कि बाबा ममा क्रोध आयो, मैले फलानालाई पिटेँ, यो भुल भयो। बाबा सम्झाउनुहुन्छ, जति हुन सक्छ आफूलाई नियन्त्रण गर। बाबा बच्चालाई सम्झाउनुहुन्छ, जति हुन सक्छ आफूलाई नियन्त्रण गर। आफ्नो लक्ष्यलाई जब अगाडि राख्छौँ, बाबालाई सदा कम्बाइन्ड रूपमा राख्छौँ कि बाबाले मलाई के बनाउँदै हुनुहुन्छ, मलाई कस्तो लक्ष्य दिँदै हुनुहुन्छ बाबाले। जब त्यो लक्ष्यलाई, उद्देश्यलाई सधैँ आफ्नो बुद्धिमा राख्छौँ, बाबाको याद बुद्धिमा सदा रहिरहन्छ भने अवश्य पनि आफूलाई नियन्त्रण गर्न सकिन्छ। कस्ता कस्ता मनुष्य छन्, अबलाहरूमाथि कति अत्याचार गर्छन्, पुरुष बलवान हुन्छन्, स्त्री अबला हुन्छन्। बाबाले फेरि तिमीलाई यो गुप्त लडाईँ सिकाउनुहुन्छ, जसबाट तिमीले रावणमाथि विजय प्राप्त गर्छौ। बाबाले हामीलाई यस्तो गुप्त लडाईँ सिकाउँदै हुनुहुन्छ। बाबाको यादमा रहेर आफूभित्र भएको हरेक कमी कमजोरीमाथि हामीले विजय प्राप्त गर्नु छ, गुणवान बन्नु छ, श्रेष्ठ बन्नु छ। यो लडाईँ कसैको बुद्धिमा छैन। तिमीहरूमा पनि नम्बरवार छन् जसले बुझ्न सक्छन्। यो हो बिल्कुलै नयाँ कुरा। अहिले तिमीले पढिरहेका छौ सुखधामको लागि। यो पनि अहिले याद छ, पछि भुलिन्छ। मूल कुरा हो यादको यात्रा। यादबाट नै हामी पावन बन्छौँ। बाबा भन्नुहुन्छ, मूल कुरा हो यादको यात्रा। आज हामी पढाइ पढिरहेका छौँ सुखधामको लागि भने मूल कुरा भनेको यादको यात्रा रहेको छ। यादबाट नै हामी पावन बन्न सक्छौँ, सुखधाममा जान सक्छौँ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, जेसुकै भए पनि भावी सम्झेर शान्त रहनु छ।
विघ्न त एकपछि एक आइ नै रहन्छ, विघ्न जित माया जित बन्नु नै छ। बाबा भन्नुहुन्छ आफूलाई नियन्त्रण पनि राख्नु नै छ, किनकि बाबाले यति उच्च लक्ष्य दिनुभएको छ, आफूले उद्देश्य लक्ष्यलाई प्राप्त गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ जति जे भए पनि ड्रामा सम्झेर, भावी सम्झेर आफूलाई शान्त राख्नु छ, क्रोध गर्नु हुँदैन। जति हुन सक्छ आफूले आफूलाई नियन्त्रण गर्नुपर्छ, क्रोध गर्नु छैन। जस्तो कर्म म गर्छु त्यो फल मलाई नै मिल्छ, त्यो यो स्मृतिमा राख्नु छ। र बाबाले नै मलाई श्रेष्ठ कर्मको लागि सिकाउँदै हुनुहुन्छ, त्यसैले मेरो हर कर्म श्रेष्ठ हुनुपर्छ, यो स्मृतिमा राख्नु छ। र कुनै पनि हालतमा क्रोध गर्नु छैन। युक्ति रचेर आफू समान बनाउने कोसिस गर्नु छ। युक्ति रचेर हरेकलाई बाबा समान बनाउने सेवा गर्नु छ। 2 नम्बरमा छ, धेरै प्यार र नम्रताले सबैलाई बाबाको परिचय दिनु छ। सबैलाई यही मिठो मिठो कुरा सुनाऊ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर, यस देहबाट नष्ट मोह बन। बाबा भन्नुहुन्छ एकदमै प्यारले नम्रताले सबैलाई बाबाको परिचय दिनु छ, सबैलाई बाबाको मिठो मिठो ज्ञान सुनाउनु छ, स्नेहले सुनाउनु छ। बाबाले भन्नुहुन्छ आत्मा सम्झेर मलाई याद गर, नष्ट मोह बन, अनि नै तिमी पावन बन्न सक्छौ, श्रेष्ठ बन्न सक्छौ। बाबाले यसरी सम्झाउँदै हुनुहुन्छ भनेर सबैलाई सम्झाउनु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, नम्रता रूपी कवचद्वारा व्यर्थको रावणलाई जलाउने सच्चा स्नेही सहयोगी भव। नम्रता रूपी कवचद्वारा व्यर्थको रावणलाई जलाउने सच्चा स्नेही सहयोगी भव। विस्तारमा भाव भन्नुहुन्छ, कसैले सङ्गठनमा तिम्रो जतिसुकै कमी खोज्ने कोसिस गरोस्, तर अलिकति पनि संस्कार स्वभावको टक्कर नदेखियोस्। चाहे कसैले गाली गरोस्, अपमान गरोस्, तिमी सन्त बन। भाव भन्नुहुन्छ सङ्गठनमा अरूले जति नै आफ्नो कमी कमजोरी खोज्ने कोसिस गरोस्, संस्कार स्वभावको टक्कर नआओस्। भाव भन्नुहुन्छ कसैले गाली नै गरोस्, अपमान नै गरोस्, तर तिमी सन्त बन। यदि कसैले केही गलत कर्म गर्छ भने पनि तिमीले सही कर्म गर। अरूले गलत कर्म गरिरहेको छ भने पनि भाव भन्नुहुन्छ तिमीले सही कर्म गर। कसैले टक्कर लिन्छ भने पनि तिमीले उसलाई स्नेहको पानी देऊ। कोही टक्कर लिन्छ भने भाव हुन्छ तिमी उसलाई स्नेहको पानी देऊ। यो किन, यस्तो किन, यो सङ्कल्प गरेर आगोमा घिउ नथप। हैन, यो किन, यस्तो किन, कसरी भयो, कहाँ हुन्छ र म मात्रै सहने भए हुन्छ, यी सबै कुराले सङ्कल्पमा ल्याएर आगोमा घिउ थप्नु छैन। नम्रताको कवच लगाइराख। जहाँ नम्रता हुन्छ त्यहाँ स्नेह र सहयोग पनि अवश्य हुन्छ। यी अनेक व्यर्थ सङ्कल्पको आगोलाई हटाएर नम्रताको कवच लगाइरहन्छौँ भने बा हुन्छ जहाँ नम्रता हुन्छ त्यहाँ स्नेह र सहयोग पनि अवश्य सहयोगी बन्छ। स्नेह र सहयोग मिलिसकेपछि हामी सदा विजयी बन्न सक्छौँ। श्लोकनमा भाव भन्दै हुनुहुन्छ, अनेक हदको मेरोपनको भावनालाई एक मेरो बाबामा समाहित गरिदेऊ। अनेक हदको मेरोपनको भावनालाई एक मेरो बाबामा समाहित गरिदेऊ। अनेक जति पनि हदका मेरापनका भावहरू छन्, भावनाहरू छन्, त्यो सबैलाई एक मेरो बाबामा परिणत गरिदिन्छौँ, समाहित गरिदिन्छौँ भने नै हामी हल्का रहन सक्छौँ, फरिस्ता अवस्थामा हामी रहन सक्छौँ। कुनै पनि हदले आफूलाई बन्धनको फिल गराउन सक्दैन। ओम शान्ति।